राम्रोसँग जानु ल मालिक।
ल ल ल, मेरो घरमा छु ल म।
बाई। मालिक मलाई आउँदा पुस्तकाली ल्याइदिनु ल।
ल ल, पुस्तकालय गएर गाई भैँसीलाई घाँस पराल गर भाँडामा।
ल ल ल हुन्छ।
ल ल हुन्छ।
राइजोमा ताली यता फर्किने हो, यता फर्किने हो, कता उता फर्केको त? यता हो नि त। ए राइजोमा यो च्या च्या गर्दैछ है, विचार गर है, विचार गर। मेरी आमा हेर, हाम्रो मालिकका हेर त, गाउँले सबै भेला भएर बसिया रहेछ। मालिक आज आए पो, मालिक अझै 15-20 दिन आउँदैन, मक्ख परेर बसेका छिन्। यी पनि मालिकलाई ऋण माग्न बसेकी होली। राइजोमा ढिलो भयो गएँ म त गाइदिन। राइजोमा बा मालिक खोज्न आएका होला, मालिक विदेश गएका छन्, काठमाडौँ गएका छन्। विदेश भनेको मक्ख परे बुढा। राइजोमा ताली, राइजोमा काले केटो कहाँ हिँडेको? हाम्रो घर वरिपरि नकुदै। राइजोमा ढिलो भयो गएँ म त गाइदिन, राइजोमा ढिलो भयो गएँ म त गाइदिन। मालिक नभए बेलामा फेरि वस्तु भाउ पनि थोरै पालेको छैन रु, गाई कराउन थालिगयो। ल ल, बुढी गाई पनि खा, माली गाई खा, कराई कराई गर्छ। काली गाई पनि खा, झाली गाई खा, माली गाई पनि खा, अरू पनि छन्। ए ल ल, बुढी गाई, काली गाई, माली गाई, झाली गाई सबै खा। राइजोमा ढिलो भयो गएँ म त गाइदिन, राइजोमा ढिलो भयो गएँ मालिक काठमाडौँ, काठमाडौँ गएँ मालिक काठमाडौँ। मालिकको खाट कति बलियो, डह्रो पो रहेछ त। आइए, सिँढी लाएर चढ्ने खाटमा सुत्छन् मालिक। हेर मालिकको यो भाँडाकुँडा, आजदेखि छुट्टी, कामसाम गरिँदैन। मालिकको गिलास त मुनि पो गयो कि क्या, बर्बाद भयो त। राइजोमा ताली बजा, राइजोमा ढिलो भयो गएँ म त गाइदिन। के को गाइदिन्छ अब, सुत्ने पो त। कराउँदै गर, गाई पनि करा, बाख्रा पनि करा, जे जे कराउँछ कराउँदै गर। अब यो भाँडा के काम हामीलाई? ए सानोमा एङ्गल खेलेको हात पो हो त, ठाउँको ठाउँ लाग्छ। ए सिरानी पनि रहेनछ बुढाको, बाक्लो पो छ त, लचक लचक गर्छ त, कति बाक्लो छ। अब यही बेलामा सुत्ने हो मस्त। मालिक छैन यतिखेर भनेको घरको मालिकै मै हो। सुत केटो सुत। ए म घुरेको मै पो तर्सेँ कि क्या हो?
होइन, यो बिर्खेलाई घर सम्हाल भनेको के गर्यो होला यसले घरमा? गाई भैँसीलाई घाँस पराल गर्यो कि धेरै बेस गरी घुरिरहेछ। अब जानु पर्यो आफ्नै सहरतिर फर्केर, कति अर्काको गाउँमा बस्ने होइन। ल अब गाउँमा आउँदा त एउटा गीत गाउनै पर्यो। ल है गन्धर्वहरू बाजा बजाऊ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना। लसो होइन, यो बिर्खेलाई घर सम्हाल भनेर गएको, घरमा नि देख्दैन। गाई भैँसी नि गोठमा भोकै छ, कहाँ गएछ यो बिर्खे देख्दिनँ। केही दिनमा घर आउँदैन भने। ए बिर्खे, होइन कहाँ गएछ ए बिर्खे? देख्दैन त कहाँ गएछ यो? ए बिर्खे, होइन अचम्मसँग कहाँ गएछ घर हेर भनेको त। ए बिर्खे, होइन छैन कि यो त कहाँ गएछ यो? कहाँ गयो? ए तपाईँ मालिकको बिस्तारामा कसले सुत भनेको?
गधाले लात्ती हान्यो, गधाले लात्ती हान्यो।
तँलाई मालिकको बिस्तारामा कसले सुत भनेको?
मालिक, लु मालिक पो आइपुग्नु भएछ।
तँलाई मालिकको बिस्तारामा कसले सुत भनेको? तँलाई त्यहाँ गोठमा सुत्नु पर्ने, तँलाई बिस्तारामा गएर किन सुतेको त?
होइन मालिक, ओछ्यान मिलाउँदै थिएँ, मिलाउँदा मिलाउँदै भुसुकै निदाएछु।
तेरो त गोठमा सुत्नु पर्ने मान्छे त उडुसै उडुस भएको मान्छे मेरो यो डबल बेडमा आएर सुत्छस्? यो हटाएर सफा गर छिटो त। झन् म घर नआउन्जेल के घर सम्हाले बाबु, म केही समयलाई घर छोडेर बाहिर जान्छु भनेको त बिजोग बनाएको गाई भैँसीलाई घाँस पराल गरेर यो भाँडाकुँडा के गरेको तैँले?
ए भाँडाकुँडा यो मैले सुकाएको नि मालिक।
यो यस्तो सुकाउँछ नि यसरी भाँडाकुँडा?
अनि यो यताबाट घाम लाग्यो भने यता सुक्छ, उताबाट घाम लाग्यो भने उता सुक्छ मालिक।
फेरि बढी बढी कुरो गर्छस्। तेरो अब यो 5000 भयो भने त त जिन्दगीभर मेरो नोकर बस्नुपर्छ। अब त्यो भाँडा उठाएर त्यहाँ राखिहाल्छु त। बिस्तारै राख, बिस्तारै
हुन्छ मालिक, हुन्छ।
त्यहाँ बिस्तारै राख्ने, फेरि बढ्दै जान्छ तेरो बुझि नि फेरि
अनि मालिक, अनि यो उठाएर चाहिँ कहाँ राख्ने?
पुरै बिजोग। तँलाई थाहा छैन कहाँ राख्ने? यो मेरो टाउकोमा राख्ने।
आइ
ल त्यसपछि केउरी नदीमा गएर हाम्फालेर मर्छ। मैले जे भने त्यही मान्छस् तैँले?
अब मालिकले भनेपछि नमान्ने कुरो हुन्छ त मालिक?
बढी कुरो गर्छस्, मालिकले भनेको नमान्ने। ए बिर्खे, साह्रै ज्यान दुखेको छ, जा एउटा बस्ने कुर्सी ल्याइदिए त मालिकको व्यवस्था, आसानको व्यवस्था गर्छ मालिकले छिटो।
के भयो मालिक? मालिकको ससुरालीबाट ल्याएको कुर्सी कहाँ गयो?
हे
ए
किनेर ल्याएको भन्नु
किनेर ल्याएको। बुढो ससुराले दिएको दाइजो खोइ?
छिटो ल्याए आसन।
यो थोत्रे कुर्सी अहिलेसम्म यहीँ रहेछ, कबाडीलाई दिन मन लागेको।
हेर्न बिर्खे, यो ज्यान कक्रक कुक्रुक ज्यान दुखेको छ यार,
ल आउनु मालिक, बस्नु।
साह्रै ज्यान दुखेको छ। हेर्न बिर्खे,
ल बस्नु। होइन। ए मालिक, म कुर्सी सफा गर्दै थिएँ, हतार गरेर किन बस्नु परेको त?
त हतार गरेर हुन्छ? यो त मान्छे क्या के को पुस्छु पुस्छु?
अनि यहाँ म कुर्सी पुस्दै थिएँ, अनि हतार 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 गरेर बस्नुहुन्छ।
मालिक कहाँ हो के हो केही सोध्दैन, यो त कस्तो मान्छे रहेछ।
बस्नु मालिक, बस्नु।
त अलि उता जाए, दायाँमा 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 गर्लास् नि।
ल म पर ल गर्दिनँ गर्दिनँ।
सुन्न बिर्खे, कस्तो मेरो ढाड दुखेको छ कि साह्रै शरीर कक्रा कुक्रुक दुखेको छ।
के भयो मालिक? ए कक्रे कुक्रो भएछ? होइन, अनि तपाईँ केमा गाडी चढेर आउनुभएको होइन?
म काठमाडौँमा थिएँ कि, अनि गाडी चढेर आउँछु त म काहीँ नपाएर।
ए काठमाडौँ? अनि केमा आउनुभएको? हिँड्दै?
काठमाडौँबाट यो सिजीसम्मको भाडा 700-800 रुपियाँ रहेछ। हेर सुन, गाउँलेले सुन्छन् कि।
अनि अनि
अनि काठमाडौँबाट यो सिजीसम्म आएको भाडा 700-800 रहेछ। हेर अब त्यत्रो महँगो भाडा तिर्नुभन्दा अनि के रहेछ भने काठमाडौँबाट यहाँ बुटोल जाने भैँसी बोक्ने टडक रहेछ। हेर
ए टडक टडक।
अनि अब त्यो बसमा आयो त्यत्रो खर्च भइहाल्छ। अब अनि त्यही भएर त्यही भैँसी बोक्ने टडकमा आएको। हेर त्यो भैँसी बोक्ने टडकले कहिले यता हल्लाउँछ, कहिले यता हल्लाउँछ, कहिले यता हल्लाउँदा हल्लाउँदै यो शरीरको जम्मै करक देखाएको छ।
ए
हेर
ए अनि टडक, अनि भाडा तिरेर गाडीमा आएको भइहाल्छ त।
अनि त्यही चट भाडा तिर्छ, जो गर्नु परेन।
ए अनि मालिक काठमाडौँमा चाहिँ कहाँ कहाँ घर छ अरे?
काठमाडौँमा सीतापाइलामा एउटा, कलङ्कीमा एउटा, अनि यो वनस्थलीमा एउटा, पशुपति नजिकै एउटा, 4-5वटा घर छ मेरो।
ए अनि तिनवटा घर फेमस घर चाहिँ खोइ त अनि भन्नु भएन त मालिक?
फेमस घर चाहिँ यता पशुपतिमा एउटा भनिहालेँ त, अनि यता यो वनस्थलीमा एउटा भने, अनि यता यो कलङ्कीमा एउटा भने त।
अनि त्यो अरू तिनवटा पनि थिए त अनि, कुन गट्ठा घर, घन्टा घर, माइती घर, तिन घर भनेको होइन? है त्यो ए त्यसको भन्नु मिल्दैन।
अँ भन्नु मिल्दैन, धेरै कुरो नगर।
ल अनि मालिक के गर्नु पर्यो? जिउ मालिस गर्दै?
जिउ मालिस गर्नु पऱ्यो, तँलाई मालिस गर्न आउँछ
मैले मन्त्र बिर्सेँ, मालिस त धेरै खालको आउँथ्यो मालिक।
त? हो र?
हो,
कुन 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 मालिस आउँछ त तँलाई? अनि
मलाई चाइनिज पनि आउँछ, इन्डियन आउँछ, हिन्दुस्तानी आउँछ, भारतीय आउँछ।
ए मूर्ख, हिन्दुस्तान र चाइनिज एउटा, हिन्दुस्तान र इन्डियन एउटै होइन?
ए हो र?
जान्दैन जान्दैन, त्यति उ गर्न नगर नि।
ल ल भन्नु न त, तपाईँ कस्तो कुन
ल चाइनिज गर, चाइनिज गर, चाइनिज आउँछ?
चाइनिजको?
त्यो इङ्गा वाङ्गावाला आउँछ तँलाई?
ए इना वाङ,
इङ्गा वाङ्गा कि इङ्गा वान होइन? अलिक बिस्तारै गर।
इमा वाङ, इमा वाङ, इमा वाङ, मालिकलाई दिने वाङ।
तैँले त्यो मालिस,
ए मालिक
तेरो मालिस चाहिन्छ,
के भयो मालिक? आउनु न माथि।
मालिस, तेरो मालिस, तेरो मालिस मलाई चाहिँदैन, म आफै आफै ठिक छु।
होइन ए मालिक, मालिक,
कहाँ गयो तेरो मालिस? तैँले मालिस गर्छस् राम्ररी।
अनि मालिक, ए मालिक, मालिक
त मेरो
अनि नि मालिक
फेरि मालिकको नजिक यता नआइज मेरो नजिक। अनि बिर्खे तेरो मालिस पनि देखेँ मैले, चाइनिज मालिस।
भन्नुहोस्,
मलाई साह्रै चिया खान मन लाग्यो हेर।
चिया खान त हुन्थ्यो नि, चिनी नै छैन,
अँ छुट, यहाँ आइज, यहाँ आइज,
नकुट्नु है। ल
उठ्दैन, यहाँ बस्न। त्यो अस्ति लिएर आएको 2 रुपियाँको चिनी थियो नि, म काठमाडौँ जाँदा सकियो होइन।
त्यति चिनी त नि कमिलाले खाएरै सिट्टीको हो नि आधी किलो त।
हे तेरिका, मेरो कुरा सुन भने त्यो कमरेर खाए पनि भाँडामा रोयल पाल हुन्छ नि त, अलिकति पानी हाल, पखाल पुकुल बना, गुलियो आउँछ।
हुन्छ,
त्यहाँ दाइमा कसैलाई न थाहा नदिने। अनि त्यो चियापत्ती चाहिँ अलिकति अस्ति ल्याएको 1 पैसाको चियापत्ती छ नि,
पोखिएरै सकियो।
त्यो भाँडामा अलिअलि पानी हाल, घोलघाल बनाएर लिएर आइज।
ल
ल जा छिटो चिया पकाएर ल्याइज। ए बिर्खे, चिया पकाउँदा फेरि ग्यास बाल्लास् नि फेरि।
चिया भन्नु त मालिक, अनि सिट्टी कसरी लाउनु?
दाउरा बाल्ने यत्रो जङ्गल नजिक त ग्यास बालेर खर्च हुँदैन, यत्रो महँगी बढेको छ, यत्रो खर्च हुन्छ, खर्च हुने काम नगर, जा
अब त्यसो भए चिया केमा पकाउनु त्यो पनि भनिदिनु न त, म त कुकरमा सिट्टी लगाइदिन्छु।
चिया दिउरीमा पकाएर ल्याइज। ल ल जा, जे जे गर नि सुन, त्यहाँ ग्यास बाल्ने होइन नि, त्यहाँ चिनी किन्लास् नि, त्यही पखाल फुल बनाएर ल्याइजाऊ। अलिकति बचाउन सिक्नु छैन, छिटो गरेर ल्याइजाऊ,
सबै माटै माटो लागेको छ, यही गिलासमा पकाइदिन्छु।
छिटो गरेर विलम्ब भइसक्यो।
बुढालाई धाराको पानी कसले दिन्छ?
ए बिर्खे छिटो गर्न पाकेन,
खोलाको पानी कहाँ पाक्नु, भर्खर आगै बालेको छैन।
ए छिटो लिएन, छिटो लिएर विलम्ब भइसक्यो। ए बिर्खे तैँले ग्यास बालिस क्या हो के?
छैन छैन,
तैँले छैन डुबाउँछस् नि फेरि मलाई। दाउरामा गएर छिटो गर्दा ग्यास बाल्लास्।
आगो बाल्यो भुर्र, पानी हाल्यो तुर्र, काट्याङ कुटुङ माट्याङ मुटुङ पारेर
ए बिर्खे लिएर ले, छिटो ले, कति बेर लाग्यो तैँले?
सिटी लागेर चिया पनि तयार भयो।
छिटो ले, छिटो ले,
मालिक चिया लु आयो।
चिया ल्याइस् बिर्खे?
मालिक चिया,
कति ज्ञानी छ, कति ज्ञानी छ।
मालिक चिया चिया भन्छु भन्छु, अहिले म सबै भन्छु एकछिन। ए मालिक, त्यो चियामा त झिँगो परेको छ हौ।
किन हो? त्यत्रो चिनी, त्यत्रो चियापत्ती, त्यत्रो दाउरा बालेर, तेरो त्यत्रो मेहनत। यो झिँगालाई नि यहाँ यो झिँगालाई फाल्ने होइन, यो झिँगामा पनि कति चिज भयो त्यहाँ, चिनी चियापत्ती दाउरा।
के गर्ने, फालिदेऊ?
चुप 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 चुप, सदुपयोग सिके मालिकसँग के चुप।
होइन होइन, त्यस्तो कसरी खाने?
हलो निरञ्जन।
लोक निरञ्जन
ए बिर्खे तैँले रेडियो बन्द गर्न बिर्सिस् क्या हो के?
हजुर म हेरेर आउँछु।
जा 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 छिटो, त्यो रेडियो हेर कहाँ हो?
रेडियो त बन्द गरेको छ मालिक,
के हो त अनि?
निरञ्जन।
के हो, के हो?
गेटमा जोगी आएछन्।
जोगी
जोगी जोगी
त्यो जोगीलाई हाम्रो मालिकले भन्नुभएको, मालिक घरमा हुनुहुन्न अरे भन्दै है।
बोलाएकै छैन।
के भन्ने रे भन्ने, केही गरी त्यसले सोधपुछ गर्यो भने मालिकले भन्नुभएको मालिक घरमा हुन्न भन्दैलाई पठाइ त्यसलाई मिलाएर।
ल ल त्यति त म मिलाइहाल्छु नि।
ल है, ल ल ल मिला।
र जोगी त गेटैमा एउटा घरैमा भएछ नि, यता आऊ, गेटमा आऊ।
लोक निरञ्जन।
निरञ्जन निरञ्जन, कति राम्रो, मभन्दा राम्रो पो रहेछ नि त। अनि के गर्न आएका तिमी?
भिक्षा माग्न आएको बालक।
अब हाम्रो मालिकलाई के कुरा गरिहाल्नु, मै हुँ मालिक। अब घरको मालिक भनेकै मै हो।
मालिक।
मलाई खासै भिक्षा दिन मन त छैन र पनि।
ए बिर्खे छिटो गएन त जोगी।
हजुर मालिक, जान जान आँट्दैछ, एकछिन पठाउँदैछु।
है तेरिको तैँले कुरो मिलाएर पठाए, काटा कुटुक त्यहाँ गएर मसँग नभिडा, यहाँ दान बाँच्छ तेरो भिक्षा
ल ल, भिक्षा दिनु अरे।
भिक्षा।
मिल्दैन भन्, मिल्दैन भन्।
हाम्रो मालिकले लडेका बेलामा हात उठाउनलाई हात दे भन्दा त हात नदिने मालिकले भिक्षा दिन्छ? दिँदैनन्, भिक्षा दिँदैनन्। तिमी जाऊ
जाऊ मालिकलाई बोलाऊ त्यसो भए।
मालिकलाई। ल बरु म मालिकलाई नै बोलाइदिन्छु। के यो
ए बिर्खे गएन जोगी, कति बेर लाग्यो।
मालिक कता गयो?
भन त
कोठाभित्र खाटा मुनि पो छिरेछन् त।
गयो जोगी गयो,
के को जानु, उहाँनिर जोगीले बोलाएको बोलाइछन्, मालिकलाई नै बोला भन्दैछन्।
मालिक आउँदैन अरे भन्दै किन आएको रे जोगी?
भिक्षा लिन आएको अरे।
तेरो मालिकले तेरो तँलाई थाहा छैन, तेरो मालिकले तैँले दान दौलत दिने काम गर्दैन, भिक्षा दिँदैन भनेर।
त्यो त गरेको छैन। त्यही त म घन्टामा कसरी यस्तो कुरो भयो भन्दैछु।
अनि के गर्ने त त्यो जोगीलाई अब?
मालिक मर्नुभयो भनिदियो, भनिदियो, ल त्यसै भनिदिन्छु।
त्यही भन्दै, त्यही भन्दै
अनि के हाम्रो मालिकले भनेको हाम्रो मालिक मर्नुभयो अरे।
तिम्रो मालिकले भनेको तिम्रो मालिक मर्नुभयो
मर्नुभयो।
अनि मरेको मान्छेले कसरी भन्नुभयो?
पर्ख, त्यसो भए फेरि सोधेर आउँछु। होइन ए मालिक, अनि त्यो जोगीले त मान्दै मान्दैन त, मालिकले भनेको मालिक मर्नुभयो भनेको मरेको मान्छेले कसरी भन्छ?
भन् त। त्यसो भए त्यो बाबाजीलाई के भन् भने हाम्रो मालिकको बानी यस्तो छ कि केही चिज पाउनको लागि केही चिज तपाईँ त्यो बाबाजी दान लिन आएको भए
मैले बुझेँ, हाम्रो मालिकको फाइदाका लागि जे हुन्छ अनि मात्रै गर्नुहुन्छ भन्नु पर्यो।
फाइदा भए केही काम हुन्छ, त्यो बाबाबाट हामीले केही पाइन्छ भने हामीले थोरै दिने हो, नत्र मिल्दैन। हाम्रो मालिकको बानी यस्तो छ भने कुरो बुझिस्?
ए ल हुन्छ, ए म त्यति त कतै ल म मिलाइहाल्छु नि, त्यस्तो कुरो त म एकै मजाले मिलाइहाल्छु नि।
के भनिदिने त्यो मिलाइ काटाकुट्टु गरेर। ल ल
अनि कि जोगी, हाम्रो मालिकले भनेको हाम्रो मालिकलाई फाइदा हुने काम भयो भने मात्रै दान गर्ने रे, नभए नगर्ने रे।
भन बालक, फाइदा हुने चिज भए मात्रै दान गर्ने।
नभए नगर्ने।
जाऊ, तिम्रो मालिकलाई गएर भनिदेऊ,
के भन्नु?
जोगीसँग तिमी मरेपछि सिधै स्वर्गमा जाने एउटा यन्त्र छ भनेर।
त्यसो भन्दिनँ। ल के जोगीले यन्त्र ल्याएको छ भनेर मालिकलाई सुनाउनु पर्यो नि त। ल ए म यति काम त गरिहाल्छु नि।
हो।
मालिक, ए मालिक, उहाँ जोगीले नि स्वर्ग जाने यन्त्र ल्याएको रहेछ।
अँ भन् त। अँ अँ स्वर्ग जाने अनि भनेपछि मैले यो जति सबै गरेको
सबै स्वर्ग जानु पाइन्छ,
स्वर्ग।
सिधै स्वर्ग।
ल ल
आउनु मालिक,
जोगी कहाँ स्वर्ग? जोगी खै बाबालाई, बाबालाई बोला, बाबालाई ले, बाबालाई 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 ले, बाबालाई।
गेटामा छन्, गेटामा। मालिक,
ए बाबा भन्छ म सिधै अहिलेसम्म मैले जति गरेको नराम्रो काम जति जम्मै भएर सिधै जान्छु म स्वर्गमा।
हो बालक, अवश्य स्वर्गमा।
ल बिर्के त्यसो भए तैँले के गर भने भित्री भकारीबाट, भित्री भकारीको नि भित्री भकारीबाट यसरी 15 तले बिल्डिङ, 15 तले बिल्डिङ गएर भित्री भकारीबाट यसरी एक मुठी निकालेको।
हजुर हजुर। कति तले बिल्डिङको?
कसरी रे?
यसरी।
धेरै धेरै गर्छ यसरी एउटा औँलाले दुईवटा दाना, दुईवटा तिनवटा दाना मात्रै।
कसरी? ए एउटा औँलाले यसरी।
छिटो गएर ले छिटो जा।
15 तले बिल्डिङको बिचको भकारीबाट बिचको फेरि बिर्स्यो। मालिक, कति तले बिल्डिङको रे?
15 तले भकारीबाट यसरी निकालेर लिएर आउनु।
यसरी निकालेर यहीँबाट लगिदिन्छु, के को भकारी खोज्न गइरहन्छ।
छिटो ले, छिटो, यहाँ बाबा फुत्किन्छ अहिले।
मालिक,
यत्रो यत्रो धेरै ल्याउँछस् बाबा?
होइन
खोइ तँ ल्याउ, खोइ म स्वर्गमा स्वर्गमा जाने अन्त
स्वर्ग जाने यन्त्र, लु यो भिक्षा देऊ।
ठिक छ,
ए कति राम्रो पनि त्यो
यत्रो धेरै खोइ खोइ एउटा हात दिन पहिला मैले लिन्छु म स्वर्गमा।
भारीले लड्दैन नि, त्यत्रो भारी दिएर।
ल बाबा म सिधै स्वर्गमा जाने भए तिमीले तिम्रो काम भयो नि होइन? ल जाऊ, जान सक्नुहुन्छ बाबाजी।
भयो बालक।
ल धन्यवाद बाबाजी, फेरि फेरि यस्तै गर्न आउनु है। ल जानु बाबाजी, बाबाजी सिधै स्वर्गमा। अब जति पनि पाप गरे पनि जति नराम्रो अर्कालाई चाह्यो भने स्वर्ग हो, स्वर्ग
मेरो त भुँडी नै चिलाइसक्यो हाँस्दा हाँस्दा।
होइन। यो पागल भएछ क्या हो कि?
होइन ए मालिक,
त पागल भएछस् कि हाँसिरहस् त बौला जसरी?
होइन मलाई त्यो भिक्षा दिउन्जेलसम्म हाँस उठेको थिएन कि, त्यो भिक्षा दिइसकेपछि मलाई साह्रो हाँसो लाग्यो मालिक।
अँ त पागल भएछस् क्या हो कि? त पागल भएछस् किन किन हाँसेको भन् त बाबु?
होइन मालिक, होइन मलाई अचम्म।
बाबु तेरो मालिक सिधै स्वर्गमा जाने भइसक्यो। जति पनि मैले हेर नराम्रो कर्म कुकर्म गरेको थिएँ, जति पनि सबै अहिलेसम्म नराम्रो कुकर्महरू भएर स्वर्ग।
स्वर्ग लैया बस्यो मालिक।
ल स्वर्गमा जाने भयो तेरो मालिक।
मेरो मालिक त स्वर्गमा जान्छन् अब।
अँ अँ भन् त।
होइन है मालिक, यो यन्त्र भनेको सियो रहेछ, मैले थाहा पाएँ।
सियो। अँ
अनि यो कसरी चाहिँ लानुहुन्छ हौ स्वर्ग?
कोटको खोजीमा हालेर लान्छु नि
या लग्यौ बुढा स्वर्ग।
फेरि किन?
होइन तिमी मरेपछि नि, ए मालिक, मरेपछि त तुलसाको मोठोमा ल्याउँछन्, अगाडि ल्याएर अनि बाँसमा सुताउँछन्, अनि बाँसमा सुताए पछाडि पारेर बोकेर लग्छ, अनि बोकेर लगे पछाडि उहाँ दाउरामाथि लगेर सुताउँछन्, अनि सुताएर आगो लगाउँछन्।
अँ भन् त। अँ आगो आगो आउँछ
आगो लगाएपछि अनि माथिबाट आत्ता गर्दै बङ्गै हान्छन्। म पनि टाउकापट्टि हान्छु। अनि त्यस पछाडि अस्तु निकाल्छन्, अनि त्यसलाई लगेर गङ्गामा सेलाउँछन्, भएको हड्डी डढेर खरानी, लाको कोट खोलेर फालिदिन्छन् आगो बालेपछि।
अँ अँ हड्डीमा म हड्डीमा हालेर आउँछु, हड्डीमा हालेर।
हड्डी डढेर खरानी हुन्छ बुढा, खरानी कोइला हुन्छ,
ए भनेपछि म मर्छु, मेरो प्राण जान्छ, म सबै जलेर खरानी हुन्छु, मेरो सबै शरीर पतन भएर जान्छ।
जान्छ, खरानी हुन्छ, जान्छ।
भनेपछि अनि यो सियोले म स्वर्ग जान्न बिर्से?
स्वर्ग कसरी जानु?
जान्न?
स्वर्गै जान सक्यो। जोगीले ठगो मालिक, जोगीले ठगो।
जोगीलाई खोजेको छिटो जा, युँ युँ गर्ने, युँ ल्याइदियो जोगीलाई, छिटो जा, यताबाट जान, शीघ्रम शीघ्रम, यताबाट युँ जा, युँ युँ युँ, छिटो जा, भागिसकेको, छिटो ल्याइदेऊ,
कता जोगी? कता कता? ए जोगी कता गयो? हेर त पदमपुरबाट बदमपुर पुगिसकेछन्। यहाँ आऊ, तिमीलाई हाम्रा मालिकलाई ठग्छौ,
छिटो ल्याइदियो, छिटो त बाबालाई हिसाबले ल्याउँछु यहाँ।
छिटो आऊ,
आज बाबाको मैले
तिमीलाई हाम्रा मालिकलाई ठग्ने, छिटो आऊ, छिटो आऊ।
हेप्ने
यो स्ट्यान्ड लड्छ, अलिक बिस्तारै आऊ यहाँ चाहिँ
हेप्ने
माथि चढ।
हेप्ने हेप्ने
ए मालिक, मालिक, जोगीलाई लात्ती हान्नु हुँदैन,
ठगेर जाने मलाई किन ठगेको?
के भयो बालक?
यो सियोले म कहाँ स्वर्ग जान्छु?
अलिक रिसाउनु न मालिक, रिसाउने बेला यही हो।
म रिसाउँछु त तैँले देख्दैनस्।
ए रिसाइरहनु भएको छ,
यहाँ सुन्न, म यो सियोले सोधेँ बाबा किन ठगेको?
होइन बालक,
म कराइदिन्छु मालिकको साथ।
म मरेर गइसकेँ।
ए जोगी, तिमीले गर्न खोजेको के? हाम्रो मालिकलाई
यसले त सार त चुप।
ए
म यो सियो छ नि, तिमीले मलाई जुन झुक्काएर स्वर्गमा जान्छौ भनेर दियौ नि, र मसँग भिक्षा लिग्यौ नि तिमीले, म यो सियो लिएर जाँदिनँ, मेरो शरीर म मरेपछि खरानी भएर जान्छ अरे, मेरो शरीरको प्राण गइसकेपछि कपडा सबै उतार्छन् रे, अनि म कसरी स्वर्गमा जान्छु? हेप्ने हान्दिम, हान हान
बालक,
हान्यो हान्यो, जोगीलाई कुट्नु हुँदैन रे हौ मालिक।
हेप्ने होइन, अनि हेप्ने त
ए हाम्रो मालिकलाई ठग्ने, हेप्ने भन्दा नि ठग्ने।
के उद्देश्य तिम्रो भन त?
बालक,
अँ
तिमीले आखिर मरेपछि यो एउटा जाबो सियो त लगेर जान सक्दैनौ भने अघि भन्दै थियौ नि काठमाडौँमा 5वटा
अँ
वनस्थलीमा,
घर छ, 15 तले घर छ, वनस्थलीमा काकार्तिकै धन सम्पत्ति छ भन्दै थियो।
अँ अँ
कलङ्कीमा पनि छ।
त्यो सम्पत्ति एउटा सानो सियो त लग्न सक्दैनौ भने त्यो भएको धन सम्पत्ति कसरी लगेर जान्छौ तिमीले बालक?
ए ल भन्नु।
हो र बाबा, भनेपछि मैले यो जति पनि धन सम्पत्ति, यो काठमाडौँमा भएको घर, यो कदमपुरमा भएको जग्गा भन्छ के पनि लान सक्दिनँ बाबा साथमा? म त सबै साथमा बोकेर लाने हो, के पनि दान धौरोमा नगर भने सोचेको त
केही पनि लान सक्दैन। अह, कदापि त्यस्तो हुन सक्दैन।
सक्दिनँ। हो र?
हो बालक,
अँ
अनि ए
जीवनमा तिमीले लग्ने भनेको केही पनि होइन। हामी नाङ्गै जन्मेर आयौँ, हामी नाङ्गै जाने हो।
अँ सुन बिर्खे। अँ
अनि के कुरा ख्याल गर भने हामी मरेर जाँदाखेरि एउटा
अँ
केही पनि लाग्यो।
सियो त लग्न पाइँदैन भने धन सम्पत्तिको त पुरै छोडिदेऊ।
हजुर। ए बिर्खे,
मैले कुरा बुझेँ मालिक,
तिमीले गरेको कर्म लगेर जाने हो। तिमीले दान पुण्यका कर्महरू गर, तिमीसँग भएको सम्पत्तिहरू जहाँ जहाँ यस्तै धार्मिक यज्ञहरू हुन्छन् त्यहाँ लगेर दान गर।
अँ ए अँ ए बिर्खे, यहाँ आइज, यहाँ आइज।
मैले कुरा बुझेँ मालिक। भन्ने थिएँ
तैँले त अस्ति मलाई कहाँ हो यो कदमपुरमा माहे एकै लगा त्यहाँ जानुपर्छ भन्थिस् नि, मैले त्यो चिठी फर्काइदिएको थिएँ नि, तुरुन्त गएर समितिसँग कोअर्डिनेसन गरेर त्यहाँ मालिक आउँदै हुनुहुन्छ भने विशेष व्यवस्था गर।
हो त, देवचुली नगरपालिकामा पुरै लागेको छ नि मालिक।
तैँले मेरो आँखा खोलाइदिए बिर्खे, आज तैँले मलाई, म अन्धकारमा थिएँ, तैँले मलाई उज्यालोमा बनाइदिस् बिर्खे, त धन्य छस् बिर्खे।
ल मैले त भनेकै हो नि।
अब सुन, तेरो पनि नयाँ दिन सुरु भयो, अब तँलाई पनि नयाँ कपडा।
कोट फेर्नुपर्छ, कोट फेर्ने सुरुमा।
बाबाजी हजुरलाई धेरै धेरै धन्यवाद बाबाजी, म अन्धकारमा थिएँ बाबाजी, अहिलेसम्म म नबुझेर यो घमण्ड गरिरहेको रहेछु बाबाजी, क्षमा गरिदिनुहोस्।
बल्ल हाम्रो मालिकको घैँटामा घाम लाग्यो।
म यो धन सम्पत्तिको कहिले पनि लोभ गर्ने छैन बाबाजी, यो मेरो शरीर त जलेर जानिरहेछ त म कति घमण्ड गर्नु, त्यही भएर म घमण्ड गर्दिनँ बाबाजी, धन्यवाद।
कान्छेस् मालिकको कुर्सी लैजा, तँलाई दानै भयो।
बिर्खे बाबाजीलाई एउटा चामल टपर धान्न, सबै 15वटै भगाएर धान्न,
मालिक मैले कुर्सी पनि दान गरिदिएँ, यो त भोलि चाहिँदो हो।
दिइहाल्न दिइहाल्न बाबाजी, प्रसन्न भएर जाने। ल हिँड, कहाँ हो दान दिनुपर्ने ठाउँमा त्यहाँ गएर दान दिए।
देवचुली नगरपालिकामा लु त मलाई नाच्न हतार भइसक्यो, लु छिटो आउनु।
कहाँ हो पक न पक मलाई पनि लिएर जा।
कता? ए लु आउनु,
ल हिँड आइज, कता हो जाने? यतै हो, ल दान दिनु।
यता माथिबाट। ल उहाँ अध्यक्षज्यू यहाँ हो, ल
अध्यक्षज्यू, ए ल नारायण, ल कदमपुरमा भएको मेरो 10 तोर जग्गा चाहिँ हजुरकै नाममा भयो है,
उहाँको नाममा होइन, दुर्गा मन्दिरको नाममा।
दुर्गा मन्दिरको नाममा। ल ल राधे राधे।
दुर्गा मन्दिरको नाममा। ल लु यहाँ गुरु हुनुहुन्छ, गुरुलाई पनि राधेश्याम गर्नु।
ल गुरु राधे राधे। अनि बिर्खे दान गरेपछि नाच्न पाइँदैन होइन, दान चाहिँ गोप्य गर्नु न नभन्नु रे भन्छ नि यहाँ चाहिँ फेरि होइन।
दान गरेपछि नाच्नुपर्छ हो त। मलाई खुट्टा चिताएर यहाँ हो त, न गोप्यमै गर्ने।
ल नाच्न पाइन्छ होइन?
नाच्न पाइन्छ, यताबाट नाच्ने, यता।
यताबाट नाच्ने।
म त अस्ति पनि बाटामा आएर हेरेर गएको नि।
अब दान गरियो मजाले नाच्ने फेरि होइन?
हो, म त मजाले नाचिदिन्छु नि ए भइहाल्छ नि।
तँलाई नाच्न आउँछ नि? मलाई आउँदैन, सिका है। ल आजदेखि धर्म कर्म जति पनि कर्म गर्न पर्ने हो, भगवानको नाम सङ्कीर्तन के गर्न पर्ने हो, सम्पूर्ण कर्म सम्पूर्ण नराम्रा कुराहरू यहीँ छोडेर, नराम्रा पापहरू यहीँ छोडेर गएर आजबाट राम्रो मार्गमा लाग्नेछु है बिर्के।
हुन्छ मालिक, म पनि लाग्छु।
तँलाई सुरुमा गएर दलदलीमा गएर नयाँ कपडा किनिदिने है।
ल ल हुन्छ मालिक, हुन्छ।
ल ल भजन।
ल नाच नाच।
अरे मर्दा के लाने हो मुठी फुकाइ जाने हो, मर्दा के लाने हो मुठी फुकाइ जाने हो, मर्दा के लाने हो मुठी फुकाइ जाने हो, मर्दा के लाने हो मुठी फुकाइ जाने हो।